राजु खुकुरो किन ल्याइस् भनेपछि तँलाई काट्ने भन्यो। काट्ने भनेपछि काट्ने भन्दा भन्दै हान्ने लियो। हानेपछि म यसो छलिएर बचेँ। बचेपछि आउँछ म अब उपाय केही छैन, अब हानिसक्यो, हात अखजा भइगयो। हजुर अब म भागेँ। भागेपछि फेरि हाम्री म तल खेतको यो कुवानिर घाँस काट्न आइसकेको थियो। मैले फेरि मलाई भाग, मलाई काटिलियो, म भाग भन्न पनि सकिनँ, मेरो दिमागले पनि काम गरेन। पछि आएपछि म पारी त्यो ओह्रालोनिर गएको थिएँ। पछि मलाई खोज्दै खोज्दै तर पोलनिर गएछ। पोलनिर गएपछि आएपछि हमस्या आएपछि मलाई मपट्टि गएन, तर मपट्टि गयो। मलाई प्रहार नगरे मैले मलाई बचाउन सक्थेँ। अब पहिले मलाई यहाँ काटिसकेपछि हातले काम गर्न नसकेपछि अब मलाई गएर काट्यो, तर मैले ओह्रालोबाट देखाएको छु। अब मलाई काट्ने बेला मैले बचाउन सकिनँ, तर मलाई कस्तो भयो होला। तर मलाई आज निदै पनि लागेको छैन, मलाई त्यो काटेर मात्रै देख्छु कि।
यो चाहिँ कपडा कहाँको हो? यो मतलब केसमा लगाएको कपडा थियो?
टाउकोमा बाँधेको, गोब्राएर
टाउकोमा लगाएको।
कपालले बाँधेको अझ यसले भनेको अझ बचाएको छ।
पट्याएर बाँधेको,
अझ
ए यो खुकुरीले हाने त होला होइन?
खुकुरीले काट्यो,
खुकुरीले हानेको।
ओहो, यो त ब्लड पनि रहेछ होइन?
ब्लड पनि छ।
यसरी काटेर चाहिँ होइन, यो कपडा नै यसरी काटेको छ भने चाहिँ मान्छेलाई चाहिँ कति चोट लाग्यो होला।
यो कपडा हेरे त मान्छे बाँच्न छैन कि।
कपाल नै रहेछ यहाँनिर।
कपाल धेरै बगिएको छ कि।
भयो। हजुरको शुभ नाम?
मेरो वीरबहादुर हमाल।
खासमा घटना कसरी घट्यो र किन घट्यो? हजुरलाई नै टार्गेट पारेर आएको हो कि खासमा के हो, मार्छु भनेर आएको हो कि, अलिकति जानकारी दिनु न है।
खास अब पहिला म ती उसका बाहुन खाएर बाख्रो लगाएको थिएँ मैले। पछि अब त्यो बाख्रो ल्याउन गएँ। बाख्रो ल्याउन गएपछि त्यहाँ घरैतिर आएको थिएँ। त्यहाँ एउटा बार पर्छ, बारमा बाख्रो उग्लिन मैले बाख्रो उगाल्न फालेँ। उगाल्न फालेपछि अब म पनि अब त्यो उग्लिन एउटा खुट्टो यता थियो, एउटा खुट्टो उता थियो। पछि झसङ्ग यसरी हेर्दा र खुर ल्याइन आएछ। पछि मैले फ्याट्टै यता खुकुरो फालिदिएँ। फेरि खुकुरो किन ल्याइस् भनेपछि तँलाई काट्ने भन्यो। काट्ने भनेपछि काट्ने भन्दा भन्दै हान्ने लियो। हानेपछि म यसो छलिएर बचेँ। बचेपछि आएपछि म अब उपाय केही छैन, अब हानिसक्यो, हात अखजा भइगयो। हजुर अब म भागेँ। भागेपछि फेरि हाम्री म तल खेतको यो कुवानिर घाँस काट्न आइसकेको थियो। मैले फेरि मलाई भाग, मलाई काटिलियो, म भाग भन्न पनि सकिनँ, मेरो दिमागले पनि काम गरेन। पछि आएपछि म पारी त्यो ओह्रालोनिर गएको थिएँ। पछि मलाई खोज्दै खोज्दै तर पोलनिर गएछ। पोलनिर गएपछि आएपछि हमस्या आएपछि मलाई मपट्टि गएन, तर मपट्टि गयो। मलाई गद गद काट्नु ला देखाएको छु, तर म त्यो ओह्रालोमा छु, तर मैले मलाई बचाउन सक्ने स्थिति भएन क्या।
हजुरले देखिरहनु भएको थियो नि,
अब मैले देखिरहेको छु, तर मलाई बचाउन आउन सकिनँ। तर त्यस बेला म
हिम्मत भएन, किनकि तपाईँलाई नै अलरेडी पहिला सुरुमै हजुरलाई प्रहार गरिसकेपछि डर त भयो नि त एकदम।
प्रहार मलाई यो हातले काम गर्न नसकेपछि यदि मलाई प्रहार नगरे मैले मलाई बचाउन सक्थेँ।
हजुर,
अब पहिले मलाई यहाँ काटिसकेपछि यो हातले काम गर्न नसकेपछि अब मलाई गएर काट्यो, तर मैले ओह्रालोबाट देखाएको छु। अब मलाई काट्ने बेला मैले बचाउन सकिनँ, तर मलाई कस्तो भयो होला। तर मलाई आज निदै पनि लागेको छैन, मलाई त्यो काटेर मात्रै देख्छु कि, त्यो सम्झिन्छु।
यो खासमा के कारणले रहेछ? अलिकति पुरानो रेसिपी थियो कि अथवा के विवादहरू?
नै खास त्यस्तो पुरानो रेसिपी केही छैन, केही छैन। त्यस्तो म झगडा गर्ने मान्छे पनि होइन। अनि त्यस्तो त्यो रक्सी सक्सी खाने मान्छेलाई त्यो राम्रो राम्रो मान्छे नगर्ने मान्छे नगर झगडा गर्नुहुन्न भन्ने सम्झने मान्छे हुँ म, त्यस्तो मान्छे होइन। तर मेरो खास रेसिपी छैन तिनीहरूसित।
यो त हजुरको आमा छोरालाई नै घाइते बनाउनु भयो, उता अब
मलाई त अझ
उहाँको त ज्यानै गयो नि त होइन, एकजनाको त।
मेरो त अझ अलिक छ, मको त अझ आइसियुमा छ। पछि फेरि मलाई हानेपछि फेरि त्यो पर गएछ कालखोल्या अन्टी बही होइसिन्छ। अब उहाँलाई पनि अब यता ना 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 भन्छन् त्यो। अब पहिला अब के गर्ला भन्ने मान्छे होला, नत्र खुकुरो देखिसकेपछि भित्र जानुपर्ने गइसकिन्छ, यसले क्या हाल्ला र भन्ने मान्छे होला। पछि अब काटिलेछ, त्यो सबभन्दा नराम्रो हो त्यो।
हजुर,
त्यस्तो त अब जे पनि अब सजाय हुनु पऱ्यो, सबर फाँसी हुनुपर्छ भन्ने मान्छु कि म, सजाय हुनुपर्छ क्या।
कस्तो स्वभावको हुनुहुन्थ्यो उहाँ चाहिँ? जो मार्नेवाला चाहिँ
लगभग ठिकै थियो मान्छे हेर्दाहरू त, नसा ससा रक्सी सक्सी त खान्थ्यो, नत्र मान्छे हेर्दा र त्यस्तो मारिला जस्तो पनि थिएन क्या।
नसापानी केही गर्नुहुन्थ्यो कि? ए
एक्कासी अहिले अबरझर यो नसोचेको घटना भयो कि हिजो, नसोचेको घटना भयो।
एक्कासी भयो।
त्यो साह्रै उ छ। अब नेपालगञ्ज अञ्चलमा लाग्यो मलाई, अब अहिले त्यहाँ नसकिन नर्सिङ होममा छन्, म अब आइसियुमा होइसिन्छ।
चोट कतिको छ अहिले हजुरको?
मलाई त अब खासै मलाई त यो हातमा हो, बढी भएको मलाई हो। मलाई भरि तिनवटा खुकुरीले टाउकोमा प्रहार गरेको छ, एउटा उसमा घाँटीमा हानेको छ। अब चाहिँ अब त्यो अब हिसाब आइसीमा हालेर भेट्न दिएको छैन, 6 बजी भेट्न दिन्छ भन्थ्यो कान्छाले, भाइ गएको छ।
हजुर।
हाम्रो चाहिँ अहिले बिहान भेटेर अलिक धेरै ऊ छैन, चिन्ता नमान भन्थ्यो। मलाई रातभरि निद पनि लागेको छैन। मलाई जस्तै पनि म बचेको हुनु भन्ने मलाई लागेको छ। अब यही हो। अब
हस् हुन्छ।
त्यो हातको कुरा कसरी हान्नुभएको थियो?
हात अब यसरी छेलेँ, अब यहाँ लागेको छ, अब कसरी हान्यो अब त्यो खासै ऊ भएन। अब
जस्तो तपाईँको घर नजिकै हान्नु हो कि उहाँको घर नजिकै?
उहाँको घर नजिक हो, उहाँको घर नजिक हाने।
उहाँको घर नजिकै हुनुहुन्थ्यो हजुर चाहिँ?
बारले छेक्यो भन्नुभयो नि।
बारले मैले त्यो बाख्रो ल्याउनु लगाएको थिएँ।
हजुर
बाख्रो ल्याउने बेला अब उहाँको त्यो एउटा छ कि यो नागिन जस्तो हो, त्यो नागिन जस्तो फ्याट्ट मैले बाख्रो आएन र मैले बाख्रो उचाइन फालेँ।
हजुर।
हजुर मैले फ्याट्ट खुट्टा हाल्ने बेला यसो हेर्ने बेला अब दैवले पछाडि हेर भने, दैवले हेर भने आउनु, दैवले हेर भने पछाडि खुकुरी आइरहेछ।
पछाडि पछाडि रहेछ।
खुकुरी आएर आफूले म झसङ्ग यो खुट्टो ओरेर फालिने, बारी ओरेर फालिने। क्या नि खुकुरो भने मैले तँलाई काट्ने भन्ने बित्तिकै यसरी खुकुराले हानिदिने त्यो।
तपाईँले यसरी छेक्दाखेरि स्वाट्ट तपाईँले
छेक्दा स्याट्ट हानिदियो, झट्ट हान्यो। मैले यस्तो गर्ने बेला मलाई यहाँ हातमा लाग्यो।
त्यो हातले नछेके भए तपाईँलाई अरू ठाउँमा चोट लाग्यो।
हातले यो नछेकाए भए घाँटीमा हान्थ्यो होला। तर जति जति मलाई पनि घाँटीमा हान्न खोज्या हो, तर हाम्रो मुवाको पनि घाँटीमा हानेको छ। जो मृत हुनुभयो नि उहाँलाई पनि घाँटीमा हान्न मारेको छ क्या।
हजुर, उहाँको पनि घाँटीमै छ, उहाँलाई चाहिँ चट्टै पारेछ।
तर यो चट्टै भएर सबभन्दा नराम्रो हो क्या, यो नराम्रो घटना भयो हिजो। हामीलाई साह्रै दुःख लाग्दो छ। अब
जस्तो कि देउता चढ्यो, म एउटा जसलाई पनि काट्छु भनेर हिँड्या हो भन्ने कुरा नि।
त्यो बारेमा मलाई थाहा, त्यो बारेमा मलाई थाहा छैन।
त्यो पनि आएछ, देउता चढ्यो भन्ने कुरोहरू पनि आएको थियो।
त्यो बारेमा नै होइन, मलाई त्यो बारेमा केही थाहा छैन। मैले अब त्यही जो मैले देखेँ ऊ गरेँ मैले त्यही भनेँ, तर त्यो देउताको बारेमा मलाई थाहा छैन।
हजुर।
त्यो मलाई खासै त्यो देउताले त्यसलाई त्यस्तो बनायो भने त्यो मान्छे काट भन्छ देउताले पनि त्यो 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 बल्यो, त्यो त्यो बचाउनु लाग्यो कि अन्य।
त्यो बचाउनको लागि हो कि त्यो धेरैबाट सुन्ने छ, धेरै ठाउँबाट रहेछ, त्यो खासमा के रहेछ त होइन भन्ने
अब मान्छेले धेरै सोच्छ नि त, अब धेरै त्यो त्यो होइन।
जस्तो तपाईँको टी सर्टमा पनि रगत होला सायद तल।
कुरोहरू। रगत यता यो रगत हो।
यो अहिले चोया हो, तर अर्को त मैले जाएँ फालेँ त्यहाँ त। यो त अहिले चोया, यो अब नचलाउने भन्छ, अब चलिजान्छ कि अलिअलि, त्यही भएन।
हजुर हजुर।
जस्तो कि कति काटिरहेको छ त्यहाँ तपाईँको?
यो हजुरको भित्र हड्डी भेटाएको छैन, यो मासुभरि त ग्वाद्दै भ्याएको छ, 8 टाँका लगाएको छ, हड्डी भेटाएको छैन। ऊ चाहिँ मुवाको हेर्छु न, मुवाको त्यस्तरी त्यो काटे हिसाबले त मुवाको मुवा मरिया जस्तो, मैले त मारिलो भने मैले मानेको थिएँ कि।
ओहो, काटे
हेर्नु न त्यो काटे पहिला हेर्छु न।
जस्तो कि यो यहाँ टाउकोमा।
टाउकोमा बाँध्या, टाउकोमा बाँध्या, टाउकोमा बाँध्या। हिजो बाख्रालाई घाँस काट्न गयो तलतिर।
यो देखेर त निन्दैन रहेछ।
त्यो हेर्नु न, आफै सोध्नु, त्यो हेरेपछि कस्तो छ कि त्यो त्यो काँटै कस्तो खतरा छ त्यो।
कतिको चोट छ हजुरको मम्मीको चोट चाहिँ?
मलाई त मैले त भने 4 ठाउँ लागेको छ, तिन ठाउँ टाउकामा छ, एक ठाउँ गर्दनमा छ।
चार ठाउँ कतिको भित्र?
अब आइसियुमा हालेको छ कान्छाले। अब अलि गाह्रै छ टाउकाको चोट, अलि हजुरलाई पनि थाहा हुन्छ, टाउको अलि खतरा हुन्छ। लगभग यति जान्थ्यो हिजो, यति थियो, यति जान्थ्यो घाउ। साह्रै नराम्रो छ। अब के गर्ने, निद लागेको छैन, चिन्ता लाग्छ। अब
अनि घर परिवारले के भन्छ नि उहाँको घर परिवारले?
घरपरिवार अब बड्डा बसेछन्, तर म गएको छैन, मलाई त्यहाँ जानु पनि लाग्दैन। अझ धन्नै बच्यो भनौँ। त्यो हाने बेला ढलिया भए हुन्थ्यो, मलाई मारिन्थ्यो।
बच्चा
आज यो देख्न पाइन्थेन।
उहाँको आफन्तीहरू होला नि कोही न कोही त, के कसैले के भन्थे
दैवले बचाए। नै त्यो कसैले न घटना भइसकेपछि त अब मलाई यो हान्ने बित्तिकै म पारेको बेला मलाई अञ्चलमा लैगयो हालेँ।
घटना भइसकेपछि?
मैले फेरि यहाँको बारेमा मलाई केही थाहा छैन फेरि, जो पहिलेको हो। अब यो मलाई पनि एम्बुलेन्समा लगेको, अनि यहाँ पछाडि के भयो के भयो त्यो मलाई फेरि केही थाहा भएन। त्यो पहिलेको घटना हो।
माग के राख्नु भएको छ अब चाहिँ खासमा?
माग त अब सजाय हुनै पर्यो, कि जन्मकैद हुनु पर्यो कि आजीवन हुनु पर्यो। यो मान्छे मारिसकेपछि त सजाय त हुनु पर्यो।
हुनु पऱ्यो एकदम
त्यही हो। अब हेर्नु न, अब घरबारै उसो बिचरा ललबिलो भएछ नि त हो।
भयो भयो
अब छोराहरू काठमाडौँ बस्छन्, अब बड्डा एक्लै छन्, कस्तो होला त्यो उसलाई बड्डालाई अब सोध्नुहोस् न। अब बाहिर गर्दा भित्र गर्दा त्यो झलक बड्डीको याद आउँछ।
एकदम
नराम्रो हो क्या यो, कसैलाई पनि यस्तो नपरोस् भन्ने मान्छु म। यो नराम्रो घटना हो यो।
हुन्छ त भयो होइन, हस्।
हुन्छ हुन्छ।